बिहे गरेर हाम्रो तराईमा लिएर आउँछ। हुन त पहाडतिर अहिले यो दाइजोको बिगबिगी छैन, बन्द भइसक्यो, तर हाम्रो मधेसमा चाहिँ भिडियो देखेर म धेरै रोएको छु। वास्तवमा यस्तो कसैसँग पनि नहोस् भन्ने म चाहन्छु र तपाईँ हामी सबैजना मलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस्। जुनसुकै संस्था भए पनि नेपालको संस्था जुन दहेजको
देखी त ऊ बिछा के बेटा के बियाह भेलैया, 10 लाख रुपया देलकैया आ एक ट्रक सामान देलकै, घर में सामान ओकरा नहीं अटी छै। आ तू कथी लेके अइले? तोरा बुआ आइले जब यहाँ वाला हमरा रहे 15 लाख रुपया दे आ 10 भर सोना आ 2 किलो चांदी, आ वही हम नहीं कैली।
बलु मेरो कर्ममा खुसी लेखेको रहेनछ। घरमा दहेज ल्याएन भनेर सासूमाले घरभित्र छिर्नै दिनु भएन। बिहा गरेर घर पठाएकी छोरी अब कुन मुख लिएर माइत जाउँ? न घरकी न माइतकी भए म।
आज मैले बडो एउटा भिडियो क्लिप्स लिएर आएको छु, एकदम मन छुने भिडियो क्लिप्स लिएर आएको छु। तपाईँ हामी सबैले थाहा भएको कुरो छ, जुन तराई मधेसमा अहिले जुन दहेज प्रथाको जुन बिगबिगी चलिरहेको छ त्यो एकदम तीव्र गतिमा फैलिसकेका छन् र यही दहेज प्रथालाई अन्त गर्नको लागि हामी एउटा अभियान पनि चलाएको छौँ, जय मा जानकी समाजसेवा। यस्ता धेरै संस्थाहरू छन्, सबै संस्थाको एउटै उद्देश्य छ कि दहेज प्रथा अन्त गर्नु, छुवाछुत यस्ता समस्याहरूलाई समाजबाट सधैँको लागि निकाल्नु भनेर उद्देश्य लिएर हिँडेका छन्। र त्यो मध्ये हामी पनि एउटा, म पनि एउटा त्यस्तो मान्छे छु दहेजको विरोध गर्ने। तपाईँहरूले एउटा सानो भिडियो क्लिप्स स्टोरी देखाउन गइरहेको छु, जुन हाम्रो नेपाली टेलिफिल्मको श्रृङ्खलाबाट लिएको भिडियो हो यो। यसमा देखाएको छ एउटा पहाडबाट पहाडी चेली बिहे गरेर मधेसमा ल्याउँछन् र जब बिहे गरेर मधेसमा जान्छ आफ्नो घरमा ससुरामा, त्यहाँ उसको सासूले दहेजको बारेमा कुरा गर्छन्, गाडी खोइ, यो सुन चाँदी खोइ, धन सम्पत्ति के के धेरै कुराहरू खोज्छन्, दाइजो खोज्छन्, खोइ दाइजो लिएर आएको भनेर भन्छ कि। तर त्योसँग बोल्ने कुनै ऊ नै हुँदैन, त्यो बेहुलीसँग बोल्ने कुनै मुख नै हुँदैन, किनभने उसको श्रीमान तत्कालीन दहेज नलिने भनेर बिहे गरेर आएको हुन्छ, तर उता भित्रभित्र दलालहरूले के के सम्झौता गरेर दहेजको बारेमा धेरै कुरा गरेका हुन्छन्। त्यो चेलीलाई धेरै दुःख हुन्छ, त्यहाँ धेरै मन दुख्छ अनि त्यहाँबाट घरमा पनि छिर्न दिँदैन, त्यहाँबाट डाइरेक्ट उसलाई बाहिर निकालिदिन्छ। यो मधेस, यो के भन्छ, यो मैथिली र नेपाली दुईटै ल्याङ्ग्वेजमा रेकर्ड भएको यो भिडियो छ, क्लिप्स देख्नु होला सबैले। आग्रह गर्छु सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। अनि त्यो घरबाट बाहिर जान्छन्, त्यस पछाडि उसको पुरानो बोयफ्रेन्ड भेट्छन् अनि पुरानो बोयफ्रेन्डले उसलाई भन्छ के भयो, हिजो बिहे गरेर भर्खर गएको मान्छे, नमनमेली दुलहन यस्तो अवस्थामा किन यस्तो भनेर सबै कुरा भन्छन्। त्यो ल्याङ्ग्वेजले, बडी ल्याङ्ग्वेज त्यहाँ सबै कुरा विषयवस्तु त्यहाँ सब्जेक्ट त्यहाँ लुकेका छ, सबै कुरा भन्छन्। पछि त्यो उसलाई लिएर आफ्नो उसलाई घरमा जान्छ, घरमा गएर भन्छ कि आफ्नो छोरीलाई सम्हाल्नुहोस् के के। त्यहाँ वास्तवमा देखाएको कुरो के छ भन्नाले कि दहेज नल्याऊ, दहेज नदेऊ, दहेजको कारणले हाम्रा चेलीबेटीहरू अहिले यस्तो दुःखमा परेका छन् भनेर त्यहाँ सम्झाएका छन् र त्यहाँ विषयवस्तु अगाडि पनि बढेको छ। त्यो एउटा जस्ट क्लिप छ, तपाईँहरू हेर्नु होला। यो भिडियो म धेरै हिम्मतका साथ रेकर्ड गरेको छु, मेरो मन एकदम भावुक भएको छ, भिडियो देखेर म धेरै रोएको छु। वास्तवमा यस्तो कसैसँग पनि नहोस् भन्ने म चाहन्छु र तपाईँ हामी सबैजना मलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस्। जुनसुकै संस्था भए पनि नेपालको संस्था जुन दहेजको विरुद्ध नेपालमा निस्किएका छन्, जुन छुवाछुत यो समाजलाई, यो समाजको भ्रष्टाचार अन्त गर्नको लागि जुन अभियान चलाएका छन्, तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु, अनुरोध गर्दछु कि प्लिज उहाँहरूलाई साथ दिनुहोस् र यस्ता समस्याहरूलाई समाजबाट सधैँको लागि हटाइदिनुहोस् भन्ने अनुरोध र बिन्ती पनि गर्न चाहन्छु। मेरो भिडियो मन पर्यो भने अवश्य मेरो युट्युब च्यानल ललित आर्ट अनि Facebook page Lalit art like, subscribe अनि कमेन्ट्स गरेर साथ दिनुहोला भन्ने आग्रह र बिन्ती पनि गर्दछु। धन्यवाद। जय नेपाल।
बौआ अमित, ए तू कनिया सब चलि अइला आ सामान सब दहेज देलो से कथी ट्रक में अबै छौ कि ट्रैक्टर में? आ गाड़ियो कहले छलो ह त गाड़ी के लेके अबै छौ कि नहीं देतो?
नहीं माई, अभी नहीं देलखिन ना, बाद में देतो से स्वीकार कर लेबो।
कथी कहलकौ बौआ? सकारलको बाद में देबै, ओना नहीं होइ छै, ओहिने सकार लेलको झूठो के, बुझले? तोरा ठकि लेलकौ आ बियाह भ गेल, बियाह हमरा बेटी के लिए थोड़ी थोड़ा देतो पछाड़ी से कुछो नहीं देतौ। देखी त ऊ बिछा के बेटा के बियाह भेलैया, 10 लाख रुपया देलकैया आ एक ट्रक सामान देलकै, घर में सामान ओकरा नहीं अटी छै। आ तू कथी लेके अइले? तोरा बुआ आइले जब यहाँ वाला हमरा रहे 15 लाख रुपया दे आ 10 भर सोना 2 किलो चांदी, आ वही हम नहीं कैली। आ तू कथी उठा के लिए अइले? कुछ लेके नहीं अइले तऽ घर में आबे नहीं सकै छै। निकल एहिमे से, अभी निकल जाओ, हमरा घर में नहीं आ।
कथी ला बेसी बोलै छी? चुप रह।
अहाँ चुपचाप नहीं रहू तऽ अहाँके दाँत तोड़ि देब। दहेज नामे कुछ लेके नहीं अइले हमरा घर में, तोरा पैसा नहीं देबो अखनी हम। निकल अभी के अभी।
हाँ मुन्नी बेटी, आ घर पुग्यो? हाँ मुन्नी बेटी, किन रोको? नयाँ गाउँ नयाँ ठाउँ, दुई चार दिनमा बानी परिहाल्छ नि। है बेटी, नरो।
मुन्नी, हिजो मात्रै बिहे गरेर गएकी मान्छे आज यहाँ एक्कासी किन? खै त तिम्रो दुला? माया गर्ने मान्छेको माया त कहिल्यै बुझेनौ, सधैँ मुन्नाको पछि मात्रै लाग्यो। तिम्रो आँखामा आँसु सुहाउँदैन मुन्नी, रुनु पर्ने त मैले हो। तिमी त धुमधामसँग बिहे गरेर गएकी मान्छे, खुसी हुनुपर्ने, किन रोकी?
बलु, मेरो कर्ममा खुसी लेखेको रहेनछ। घरमा दहेज ल्याएन भनेर सासूमाले घरभित्र छिर्नै दिनु भएन। बिहा गरेर घर पठाएकी छोरी अब कुन मुख लिएर माइत जाउँ? न घरकी न माइतकी भए म।
हुर्काई बढाई ठुली भइकन बाउले बिहे गरिदिएन भन।
हाँ मुन्नी बेटी, के हो यो सब?
केही पनि होइन, छोरीलाई दाइजोसँग सार्दा हिसाब मिलेन रे। अब राम्रोसँग हिसाब मिलाएर छोरीलाई पुर्याइदिनु होला।
जुन घरमा म भन्दा बढी महत्व दहेजको हुन्छ, म त्यो घर जाँदिनँ बाबुजी।